साथीबहादुर सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अब यो अहिले यो नेकपा विवाद जो चर्किरहेको छ नि, यसको सारमा होइन, तपाईँले विभिन्न मिडियाहरूमा भारतका 10 एजेन्डालाई पनि घुसाउनु भएको छ। सबभन्दा पहिला त्यो भारतको 10 एजेन्डा सुन्छौँ होइन, त्यसपछि अगाडि बढाउँला हाम्रो बहस होइन। के हुन् ती 10 एजेन्डा?
भारतका 10वटा एजेन्डा भने यो आजको एजेन्डा होइन। यो 1966मा नै एउटा चाहिँ संस्थागत निर्णय चाहिँ तत्कालीन अवस्थामा इन्दिरा गान्धीले गरेकी थिइन्, नेपाल, भारत र सिक्किमलाई भारतमा गाभ्ने होइन अथवा भारत नियन्त्रणमा ल्याउने भन्ने कुरा थियो। त्यसरी नियन्त्रणमा ल्याउँदाखेरि पाकिस्तान नटुक्र्याई नहुने, पाकिस्तानलाई 1971मा टुक्र्याइन्। त्यसपछि त्यसको लागि चाहिँ तपाईँको बहुराष्ट्रको चाहिँ आवरणमा टुक्रियो। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ 1975मा सिक्किम भारतमा गाभियो र 1962मा जुन चाहिँ नेपालमा पनि भारतीय सेना परिचालन गर्ने कुरा प्रस्तावको रूपमा थियो, त्यो परिचालन गर्दाखेरि भुटानमा र सिक्किममा जुन सेना गयो त्यसले भुटानलाई नियन्त्रणमा लियो, सिक्किमलाई भारतमा गाभ्यो त्यही सेनाले होइन। त्यसपछि नेपालमाथिको नियन्त्रणमा लिनको लागि चाहिँ उनले 1977मा पहिला त बीपी कोइरालालाई प्रयत्न गरिन्, बीपी कोइरालाबाट सम्भव भएन, परराष्ट्र र चाहिँ तपाईँको चाहिँ सुरक्षा लिने गरेर राजा वीरेन्द्रसँग फेरि त्यो प्रस्तावलाई अगाडि बढाइन्, त्यहाँबाट पनि सम्भव भएन, राजा वीरेन्द्रले त्यो कुरा अस्वीकार गरे। त्यसपछि आएर उनले रणनीति चेन्ज गरेर अब नेपालमा फिजीकरण गरेर नेपालमा लिने, नेपाललाई लिने, खुला सिमानालाई कायम राख्ने, भएभरका उसका नागरिकहरू चाहिँ नेपालतिर लिएर आउने र नेपालीहरूबाट नागरिकता दिन लगाउने, अनि नागरिकता दिएर उसको सन्तानलाई वंशजको नागरिकता लिएर राज्य सत्ताका महत्त्वपूर्ण पदहरूमा पुर्याउने, यो खालको अभियान 70को दशकमा नै, दशकदेखि नै इन्दिरा गान्धीले सुरुवात गरेकी थिइन्। अहिले त त्यही काम नै गरिरहेछ।
अब जस्तो यसको निरन्तरताको लागि एजेन्डा सारांश, संक्षेपमा
अब मैले सारांशमा एजेन्डा भारतको 10वटा के के हो भन्दाखेरि पहिलो कुरो त एउटा चाहिँ सुपुर्दगी सन्धि गर्ने होइन, उसको एजेन्डा छ, त्यो सुपुर्दगी सन्धि मार्फत नेपालमा सेना परिचालन गर्ने। दोस्रो एजेन्डामा नेपालको चाहिँ तपाईँको चाहिँ परराष्ट्र सम्बन्ध भारत मातहत लाने, त्यसको आंशिक रूपमा त तपाईँको 25 बुँदे सम्झौता मार्फत 2073 सालमा गएको प्रधानमन्त्रीले सही गरेर आउनु भएको छ। त्योभन्दा पहिला चाहिँ नि तपाईँको परराष्ट्र मन्त्रीले पनि सही गरेर आउनु भएको छ। तर त्यो प्रभावकारी रूपमा लागू गर्नको लागि वर्तमान केपी सरकार चाहिँ बाधकको रूपमा देखा परेको छ उनीहरूको अगाडि। यो दोस्रो एजेन्डा। तेस्रो एजेन्डा के हो भन्नुहुन्छ भन्दाखेरि नेपालको एयरपोर्टमा भारतीय सेना परिचालन गर्ने हो होइन,
जो सम्भव अहिलेसम्म भएको छैन,
जो सम्भव भएको छैन। तेस्रो एजेन्डा।
यो केपी सरकारको प्रयास हो।
त्यो केपी सरकार भारतको प्रयास हो, केपी सरकारले त्यसलाई चाहिँ मानेकै छैन नि होइन।
त्यसपछि
त्यसपछि आएर चाहिँ तपाईँको नेपाल भारतको सिमाना जति मिचिएको छ, मिचिएको सिमाना भारतमा गाभिनी गरेर 183 थान ट्रिप नक्साहरू छन् चौथोमा आएर त्यो ट्रिप नक्सामा सही गराउने हो होइन। माधव कमरेड प्रधानमन्त्री हुँदाखेरि परराष्ट्र मन्त्रीले चाहिँ म सही गर्छु भनेर त्यहाँ चाहिँ ओढ दिनुभएको थियो सुजाता कोइरालाले, तर उहाँले सही गर्नु भएको थिएन होइन। त्यस कारण यो थाती रहेका यो चारवटा पुराना मुद्दाहरू छन्। पुराना मुद्दामाथि नयाँ मुद्दा के आयो त भन्नुहुन्छ भनेदेखि जलस्रोतलाई भारतको पक्षमा लिएर जाने, जस्तो तपाईँको महाकाली सन्धि भयो, त्यसपछि टनकपुरका कुराहरू भयो, त्यसपछि गण्डक कुरा भयो, कोशीका कुराहरू भयो, उच्च कोशी बाँध बनाउने कुरा भयो, उपल्लो कर्णाली लिने कुरा भयो, तपाईँको जाने अरुण तेस्रो लिने कुराहरू भयो, योदेखि बाहेक कैयौँ जाने जलस्रोतका अन्य मुद्दाहरू छन्। यो चाहिँ तपाईँको पाँचौँ मुद्दाको रूपमा उनीहरूको रहेको छ होइन। अब छैटौँ मुद्दाको रूपमा उनीहरूको नागरिकता हो। बुझ्नु भएन के भारतले तपाईँको भारतको लागि भारतीयहरूकै लागि भनेर गिरिजाप्रसाद कोइरालाले 40 लाख नागरिकता वितरण गरेको छ। त्यसका शाह सन्तानलाई नागरिकता दिएर, वंशजको नागरिकता दिएर नेपालको सत्ता हातमा लिने हो र नेपाललाई फिजीकरण गर्ने हो।
यो नागरिकताको विषयमा गृहमन्त्री रामबहादुर थापा बादल पनि एकदम सक्रिय रूपमा लागिराख्नु भएको थियो, के मिलेन कुरा?
भारतको यो हो। अब भारतको पक्षमा उहाँले आफ्नो दिलो ज्यानले काम गर्नुभयो नागरिकताको लागि चाहिँ। अरू पक्षमा मैले भन्दिनँ, नागरिकताको लागि चाहिँ पहिला चाहिँ त्यो 40 लाख भारतीयहरूले जो नागरिकता ल्याएका छन् त्यसलाई अनुमोदन गराइदिने, त्यो चाहिँ तपाईँको नयाँ कानुनद्वारा नयाँ कानुन ल्याएर त्यसलाई विस्थापन गरिदिए त्यो अनुमोदन भयो।
त्यसपछि उसका शाखा सन्तान जति छन् सबैलाई वंशजको नागरिकता दिने भन्ने थियो पहिलाको पुरानो एजेन्डा। थप नयाँ एजेन्डा के ल्याउनु भयो उहाँले भन्दाखेरि अब 26 लाख ज्वाइँहरूलाई पनि नागरिकता दिने र छोरीको नागरिकता खारेज नगर्ने, ज्वाइँलाई पनि नागरिकता दिने भएपछि उसका शाखा सन्तानलाई पनि नागरिकता दिने।
अब यो
यसैले गर्दाखेरि
ओली प्रधानमन्त्री ओलीजी यसमा बाधक हुनुहुन्छ इन्डिया।
अब प्रधानमन्त्री ओलीजी बाधक हुनुहुन्छ भनेर उहाँकै सरकारको पालामा आएको हो, तर यो नागरिकता विधेयक जनदबाबले पारित हुन सकेको छैन, होइन? त्यसले गर्दाखेरि पारित गर्नुपर्छ भन्ने दबाब पनि वर्तमान सरकारमाथि हुन सक्छ भन्ने मलाई लाग्छ। यो छैटौँ एजेन्डा। अब सातौँ एजेन्डाको रूपमा के हो भन्दाखेरि तपाईँको चाहिँ नि यो आठौँ एजेन्डा, अहिले पाँचौँ एजेन्डा जलस्रोत, छैटौँ एजेन्डा चाहिँ तपाईँको चाहिँ नि नागरिकता भयो, होइन? अब सातौँ एजेन्डाको रूपमा चाहिँ लिम्पियाधुरा लिपुलेखको जमिन र सुस्ताको जमिन चाहिँ भारतमा गाभियो भनेर उसले नक्सा नै निकालिसक्यो। त्यसको यो सरकार बाधक भयो। यो सरकारले यसको विरोध गर्यो। विरोध गरिसकेपछि वार्ताको ढोका पनि सरकार खोलेको छैन भारतले एकातिर, अर्कोतिर उसले चाहिँ तपाईँको यो नक्सा हाम्रो ठिक छ भनेर पनि दाबी गर्दै आएको छ। नेपाल सरकारले विरोध गरेको छ, मेमो पठायो, होइन? र चाहिँ तपाईँको सर्वदलीय कमिटीले विरोध गरेको छ। अहिले चाहिँ नि संसदमा चाहिँ तपाईँको सङ्कल्प प्रस्ताव छ।
यो लिम्पियाधुराको म एउटा रेफरेन्स दिन चाहन्छु होइन। प्रधानमन्त्रीज्यूले यो नक्सा त आज या भोलि जहिले छापे पनि हुन्छ, म जमिन फिर्ता गर्छु भन्ने जो कुरा गर्नुभएको छ नि, यो कुरामा सत्यता छैन भन्ने कुरा विश्लेषण गरिराखेको छ होइन। तपाईँलाई चाहिँ लाग्छ यो?
मलाई के लाग्छ भन्दाखेरि पहिला त आफ्नो जमिनको नक्सा बाहिर ल्याउनै पर्छ, बुझ्नु भएन कि? त्यो कूटनैतिक रूपमा जेसुकै होस्, होइन, हामीले हाम्रो सार्वभौम जमिन कति हो त भन्ने कुराको नेपाली जनतालाई जानकारी दिनुपर्छ। त्यसको लागि नक्सा चाहिँ तपाईँको सार्वजनिक गर्नमा जो विलम्ब भइरहेको छ त्यो गलत छ भन्ने लाग्छ। छिटोभन्दा छिटो ल्याउनको लागि भूमि सुधार मन्त्रीले पनि भनिसक्नु भएको छ, तयार भइसक्यो नक्सा भनेर भन्नुभएको छ। मलाई लाग्छ छिटै त्यसलाई सार्वजनिक गर्नुहोला भन्ने छ।
अब म अर्को एजेन्डा सुन्न चाहन्छु।
अब चाहिँ नि तपाईँको चाहिँ नि अर्को एजेन्डा भनेको तपाईँको चाहिँ नि अहिले चाहिँ नि भारतीय रेस्पोन्स टिम, होइन, जो चाहिँ नि ऱ्यापिड रेस्पोन्स टिम भनेर चाहिँ नि सेना ल्याउने हो, भारतीय सेनाकै हो त्यो।
यो टिम भारतीय सेना ल्याउने टिम यो है,
भारतीय सेनाभित्रको चाहिँ तपाईँको यो कोरोना विरुद्ध लड्ने एउटा टिम बनाएको छ। त्यो टिमलाई चाहिँ अब भारतमा नराखिकन नेपालमा पठाउने भन्ने छ भारतको एजेन्डा। तर यसलाई पनि अहिले अस्वीकार गर्नुभएको छ उहाँले। यो आठौँ एजेन्डा भयो, बुझ्नु।
प्रधानमन्त्रीको प्रयास हो यो अस्वीकार गर्ने।
प्रधानमन्त्रीले नै अस्वीकार नगरे भए त चाहिँ नि आइहाल्थ्यो नि त, उसले त प्रस्ताव गरेकै थियो नि त। तपाईँको चाहिँ नि दुईजना चाहिँ नि कोरोना भाइरसको सङ्क्रमित हुनासाथ उसले एजेन्डा फ्लो गरेको थियो इन्डियाले। तर त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि यहाँबाट अस्वीकार हुनासाथ त्यहाँबाट चाहिँ नि तपाईँको त्यो आउन सक्ने कुरा भएन। अब योदेखि बाहेक होइन, सिमानामा आएर भारतीय फौज बसेको छ, 1 लाखभन्दा बढी छ। उसको काम तिनवटा हो। एउटा त नेपालको तराईबाट तराईका जनताहरूलाई खेद्दै खेद्दै लिएर जाने र चाहिँ त्यहाँ बाँधहरू चाहिँ निर्माण गर्दै लिएर जाने हो। र दोस्रो चाहिँ तपाईँको सिमाना मिच्नको लागि, वैधानिकता दिनको लागि उसले चाहिँ बन्दुकको जोडमा चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई आतङ्कित गर्ने हो दोस्रो, होइन। तेस्रो चाहिँ सुरक्षा दिने नाममा नेपालका चेलीबेटीहरू माथि आक्रमण गर्ने, नेपाली जनतामाथि आक्रमण गर्ने र आतङ्कित गर्ने, होइन। यो तिनवटा एजेन्डा चाहिँ भारतीय सेना चाहिँ तपाईँको नेपाल भारत बोर्डरमा आएर जुन एसएसबी बसेको छ यसले यो तिनवटा काम गरिरहेको छ। त्यसकारण यसलाई हटाउनुपर्छ भन्ने पनि हामीले एजेन्डा अगाडि सारेका छौँ। र यो मात्रै नभइकन नेपालको तराई क्षेत्रमा तपाईँको अहिले 3 मिटरदेखि 8 मिटरसम्म चाहिँ ठुलो ड्यामहरू बनाइएको छ, होइन, 3 फिटदेखि 8 फिटसम्मको। ती ड्यामहरू चाहिँ नभत्काइदिँदाको कारणले गर्दाखेरि, खोलानाला थुनिएको कारणले गर्दाखेरि वर्षाउनी तराईहरू चाहिँ डुब्ने गरेका छन्। त्यस कारण यसलाई भत्काउनुपर्छ भन्ने पनि हाम्रो एजेन्डा छ, बुझ्नु भएन कि? त्यस कारण यी एजेन्डामा नेपाल सरकार लचिलो नभइसकेपछि स्वाभाविक रूपमा भारत चाहिँ तपाईँको वर्तमान सरकारलाई हटाएर होइन अर्को सरकार पुनर्स्थापित गर्नको लागि लागि परेको छ भन्ने मलाई लाग्छ।
अब त्यसो भनेपछि यो नेकपाको जो विवाद देखिरहेको छ यसको मूल सार भनेको भारतको यो 10 एजेन्डा पर्छ।
अब त्यो बाहिर देखिँदाखेरि देखिँदैन, तर भित्र चाहिँ तपाईँको भारत पक्षका मान्छेहरू भनेर जो जो मान्छेहरू छन् होइन, ती मानिसहरू चाहिँ त्यहाँ चाहिँ गाँसिएको देखिन्छ, होइन। हालाकि एजेन्डा वाइजमा कैयौँ साथीहरू चाहिँ तपाईँको भीमरावलजीहरू त्यसमा सहमत नहुनु होला भन्ने मलाई लाग्छ, होइन।
तर जाने धेरै मान्छेहरूको त्यहाँ चाहिँ लबिङ हेर्दाखेरि चाहिँ त्यसको नेतृत्व चाहिँ तपाईँको चाहिँ त्यसरी बनेको देखिन्छ।
अहिले सरकारमा जो फेरबदल गर्ने जो यो विवाद चलिरहेको छ नि, यसमा भारत र चीनको भूमिका कति रहन्छ, कस्तो छ?
होइन, त्यो त अब दुईटै छिमेकी मुलुक भए हुनाले उनीहरूले चासो राख्नु स्वाभाविक हो। कुनै पनि देशमा हामी पनि उनीहरूको देशमा भएको परिवर्तनप्रति हामी पनि चासो राख्छौँ। कस्तो खालको सरकार आउँछ, अब कसरी मुभ गर्ने, कसरी हामीले कूटनैतिक सम्बन्ध स्थापित गर्ने भन्ने त हुन्छ नै, होइन। तर जाने अहिले जाने तपाईँको जाने भारतका राष्ट्रघाती एजेन्डाहरू नेपालको विरुद्ध जो लक्षित छन् त्यो चाहिँ सम्बोधन नभएको अवस्था हो। सम्बोधन नभइसकेपछि उनीहरूको स्वतः ट्रेन्ड के हो त भन्दाखेरि नेपालको सत्ता परिवर्तन गर्ने र आफ्नो एजेन्डा सम्बोधन गराउने हो, होइन। सबै गराउँदैनन्। तपाईँको जाने भारत यसमा जाने तपाईँको हामीले बुझिराख्नुपर्छ। सुपुर्दगी सन्धि 2057 सालमा प्रस्ताव गरे हो, अहिलेसम्म पारित हुन सकेका छैन। यो हेर्नुहोस् है, तपाईँको जाने एयरपोर्टमा भारतीय सेना राख्ने कुरा त्यतिखेरै भएको हो, त्यो पनि पारित हुन सकेका छैन। अब तपाईँको जाने 2056 सालमा बिपा सम्झौताको प्रस्ताव गरे हो, बाबुराम भट्टराई आएर जाने बल्ल जाने बाबुराम भट्टराईको पालामा त्यो सम्भव भयो।
म यो सुपुर्दगी सन्धिको बारेमा अलिकति म बुझिहाल्छु होइन। भारतको पनि भारतले गर्न नचाहेको र चीनले चाहेको तर नभएको यो स्थिति चाहिँ के गर्छ यो सुपुर्दगी सन्धिले, त्यो अलिक
सुपुर्दगी सन्धि के छ भन्दाखेरि 1953मा हामीले भारतसँग सुपुर्दगी सन्धि गरेका छौँ। जस्तो भारतीय अपराधीहरू नेपालमा आएर अपराध गर्छन् भने नेपालकै कानुन अनुसार त्यहाँ कारबाही चल्छ, होइन, र उनीहरूले चाहेको अवस्थामा उनीहरूको ज्यानमाथि घात नहुने गरेर हामी सुपुर्द गर्न सक्छौँ, तर त्यो सङ्गीन खालका मुद्दामा मात्रै, होइन। तर जाने तपाईँको त्यसको जाने मुद्दा नेपालमै चल्छ र पहिलो प्राथमिकता नेपालमै मुद्दा चलाउने हो, नेपालमै उनीहरूलाई कारबाही दिने हो। जस्तो यहाँ अहिले जाने तपाईँको जाने फ्रान्सको एकजना नागरिकको छन् नि त, होइन, तपाईँको जाने नेपालकै कानुन अनुसार अहिले जाने तपाईँको कैदमा बसिरहेका छन्, होइन। त्यस्तै गरेर किन त भन्दा हाम्रो सुपुर्द गर्ने कानुन छैन, होइन। तर जाने भारतले चाहेको के हो भन्दाखेरि नेपालमा सेना परिचालन गर्ने, सुपुर्दगी सन्धि मार्फत आफ्नो सेना ल्याउने अनि चाहिएको व्यक्तिलाई समातेर लिएर जाने र आफ्नो कोर्टमा कारवाही गर्ने हो, बुझ्नु होइन कि। त्यसलाई चाहिँ कतिपयलाई चाहिँ तपाईँको चाहिँ अब कतिपय त कैयौँ नेताहरूलाई हत्या पनि गरेको छ भारतले त, होइन। तपाईँको जाने अब त्यस्तो पनि गरिदिन सक्छ। अब कतिपयलाई चाहिँ तपाईँको आफ्नो कोर्टमा लगेर मुद्दा चलाउने हो र त्यो सङ्गीन खालका मुद्दा चलाउने हो उसले, जसले भारतको विरोध गर्छ। अब हामी भारतका विरोध गर्छौँ, हामी भारतको हामी के चाहिँ विरोध गर्छौँ भने भारतले नेपालमाथि हुने अतिक्रमणको हामीले विरोध गरे हो, भारतीय सार्वभौमिकताको त हामीले विरोध गरे होइन, त्यसको त हामी सम्मान गर्छौँ। फेरि कूटनैतिक सम्बन्ध आयाम राम्रो हुनुपर्छ भनेर हामी अभियान चलाइरहेछौँ, त्यो पनि हाम्रो छ। तर उसको हस्तक्षेप चाहिँ हामीलाई मन नपर्ने हो। उसले हाम्रो सत्तामाथि, हाम्रो सरकारमाथि, हामी सार्वभौम स्वतन्त्र भए हुनाले उसले हस्तक्षेप गर्ने अधिकार राख्दैन क्या।
अब म चीनको चासोतिर पनि गएँ होइन। चीनलाई के चासो, यो सरकार नटुक्रोस्, 5 वर्ष चलोस् भन्दा के फाइदा छ चीनलाई? यसको यो कुराको विरोध चाहिँ इन्डियन मिडियाहरूबाट चाहिँ अलिक बढी भइरहेको पनि छ होइन।
चिनको अब मैले चिनमा होइन, चिनको कुरा के छ भन्दाखेरि चिनसँग हामीले अहिले अलिक लचिलो व्यवहार गर्नुपर्ने कुरा के छ भन्दाखेरि हिजो माओत्सेतुङको पालामा चिनिया शक्तिसँग दरबारको सम्बन्ध थियो र चिनले थुप्रै कामहरू गर्यो। अरनिको राजमार्ग बनायो, यही चक्रपथ बनायो, त्यसपछि पोखरा सम्मको चाहिँ नि तपाईँको ऊ बनायो, तपाईँको चाहिँ नि अब यो सिभिल हस्पिटल बनायो, अहिले अब तपाईँको कलङ्की कोटेश्वरको सडक पनि उसैले बनाएको हो, त्यो संसद भवन चलिरहेको उसैले बनाइदिएको हो।
संसद भवन चलिरहेको
उसैले बनाएको चाहिँ तपाईँको जाने त्यो चाहिँ नि
धेरै छन् कल कारखानाहरू छन् होइन, थुप्रै कुरा।
IT अब 11वटा 12वटा ठुला ठुला आर्थिक चाहिँ तपाईँको रूपले जाने अगाडि बढाउन सक्ने कल कारखानाहरू बनायो। त्यो सबैको बापतमा चिनले केही पनि माग गरेन। त्यो माओत्सेतुङको कार्यकालमा त्यस्तो खालको एउटा सुमधुर सम्बन्ध नेपाल र चिनको थियो, होइन। त्यो सम्बन्ध केही पछि गएर त्यो चाहिँ तपाईँको अलिकति ओझेलमा पर्यो, सम्बन्ध ओझेलमा पर्यो। चिनियाहरूले सहयोग गर्न सकेनन् र उनीहरूले आफ्नो चाहिँ विकासमा मात्रै ध्यान दिए। मुख्य रूपमा तिब्बतको सुरक्षा र आफ्नो विकासमा उनीहरूले ध्यान दिएको अवस्था थियो। अब अहिले पर्याप्त रूपमा उनीहरूले विकास पनि गरे एउटा त, दोस्रो कुरो चाहिँ उनीहरूले अहिले आएर यो सी जिनपिङको सरकार आइसकेपछि र चीनमा 19औं चाहिँ नि कङ्ग्रेसको बैठक भइसकेपछि 19औं कङ्ग्रेसले के निर्णय गर्यो भन्दाखेरि बीआरआईको नीतिलाई संसारभरि लिएर जाने अथवा हामीसँग भएको विकासलाई चाहिँ, विकास र प्रविधिलाई चाहिँ अन्य छिमेकी मुलुकहरूसँग पनि सेयर गर्ने, बाँड्ने, बुझ्नु भएन के? र त्यहाँ के के चाहिँ नि तपाईँको सम्भावनाहरू छन् त्यो सम्भावना सहयोग गर्ने र ती मुलुकहरूलाई चाहिँ विकासित, एउटा विकसित मुलुकमा विकास गर्ने भन्ने उनीहरूको एउटा चाहिँ तपाईँको नीति नै हो चिनियाहरूको। र त्यसमाथि के हो त भन्दाखेरि चीनका 14वटा चाहिँ छिमेकी मुलुकहरू छन्, त्यसमा चाहिँ नेपाल चाहिँ सबैभन्दा पुरानो मैत्रीपूर्ण छिमेकी मुलुक हो, हैन।
अब चिनिया राष्ट्रपतिले पनि फोन गर्नु होइन,
पुरानो मैत्रीपूर्ण छिमेकी मुलुक भए हुनाले स्वाभाविक रूपमा चीनको चासो नेपालमा बन्नु एउटा कुरा हो। फेरि कम्युनिस्टको सरकार छ, चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बिचमा चाहिँ भ्रातृत्वको सम्बन्ध छ, सम्बन्धको हिसाबले पनि उनीहरूले चासो दिएका छन्। दोस्रो, तेस्रो कुरो के हो त भन्दाखेरि जस्तो चाहिँ नेपालमा कोरोना देखिनासाथ चीनले के भनेको थियो भने तपाईँहरूको सामानको लिस्ट दिनुहोस्, हामी तपाईँहरूलाई चाहिँ सित्तै दिन्छौँ, पठाइदिन्छौँ भनेर भन्यो। तर नेपाल सरकारले त्यो हिम्मत गर्न सकेन, हेर्नुहोस् किन्ने भनेर भन्यो, यी आजसम्म किनेर ल्याउन सकेका छैन। बुझ्नु भएन के? यो हाम्रो चाहिँ तपाईँको चाहिँ
यो विषयमा होइन सहयोग लिने कुरामा नेपाल सरकारले चीनलाई पत्र लेख्नुभन्दा पहिला भारतलाई पत्र लेख्यो भनेर पनि मिडियामा आएको थियो होइन। किन त्यस्तो अविश्वास चाहिँ किन चीनप्रति सरकारको?
होइन, पत्र त सँगै लेखा हो, होइन। तपाईँको भारत र चीन दुवैलाई चाहिँ नि, दुवैलाई हामीले समान रूपले नै हेर्नुपर्छ अहिले हेर्दाखेरि। एउटा त किनभने दुइटै छिमेकी हुन्, तर एउटा छिमेकी हामीलाई हस्तक्षेप गर्ने छिमेकी हो, एउटा छिमेकी हाम्रो विकास निर्माण अगाडि बढोस् र नेपाल उन्नत होस् भन्ने चाहना राख्ने छिमेकी हो।
अब यो जो चीनको यो जो अहिले जो चहलपहल जो देखिरहेको छ नि, यो एमसिसी रोक्नलाई हो भनेर कसरी मान्न सकिन्छ?
छिमेकी चाहिँ दुइटै छिमेकी हो। एमसिसी त चीनले किन रोक्नु पर्यो? यहीँ नेपाली जनताले नै रोकेका छन् नि। चीनको भन्दा नेपाली जनताको चासोको विषय हो। हामी एमसिसी नेपालमा ल्याउन दिँदैनौँ भन्नुको कारण के हो भने जति चाहिँ शर्तहरू राखेका छन्, अमेरिकन सेना, अमेरिकन चाहिँ तपाईँको सहयोग लिन पर्ने होइन, नलिने भने होइन, अमेरिकन सहयोग लिने भनेको तर बिना शर्तमा लिने हो। एमसिसीमा त धेरै 25-30वटा शर्तहरू छन्, जुन शर्त लागू गर्दा नेपालको सार्वभौमिक राष्ट्रिय अखण्डता, स्वतन्त्रता, स्वाधीनता र क्षेत्रीय अखण्डतामाथि पनि चाहिँ तपाईँको गम्भीर खालको आघात पुग्छ। त्यसकारण हामीले त्यो लिँदैनौँ भने हो। दोस्रो कुरो, अहिले एमसिसी मार्फत अमेरिकाले नेपाललाई गर्न खोजेको के हो त भन्दाखेरि एउटा शत्रु राष्ट्र घोषणा गरेको ठाउँ, जस्तो अमेरिकाले 7वटा शत्रु राष्ट्र घोषणा गरेको थियो, इराकलाई शत्रु राष्ट्र घोषणा गर्यो, सिरियालाई शत्रु राष्ट्र घोषणा गर्यो, अफगानिस्तानलाई शत्रु राष्ट्र घोषणा गर्यो, तपाईँको जाने म्यानमारलाई शत्रु राष्ट्र घोषणा गर्यो, उत्तर कोरियालाई शत्रु राष्ट्र घोषणा गर्यो, क्युबालाई शत्रु राष्ट्र घोषणा गर्यो र होइन तपाईँको लिबियालाई पनि शत्रु राष्ट्र घोषणा गरेको थियो। अहिले के भयो त भन्दाखेरि लिबिया ध्वस्त बनायो, मार्न पर्ने मान्छे कर्णेल गद्दाफीलाई लगेर मारिदियो अमेरिकाले। दोस्रो कुरो चाहिँ नि तपाईँको सद्दाम हुसेनलाई लगेर मारिदियो, इराक ध्वस्त बनाइदियो। अहिले चाहिँ नि तपाईँको चाहिँ सिरिया ध्वस्त बनाइरहेको छ होइन, अफगानिस्तान ध्वस्त नै भयो होइन। तपाईँको क्युबा र बचेको भनेको क्युबा अलि कूटनैतिक ढङ्गले बच्यो होइन, इरान ध्वस्त गर्ने उसको परियोजना छ, अब चाहिँ तपाईँको उत्तर कोरिया ध्वस्त गर्ने परियोजना छ। त्यही नीति अन्तर्गत नेपाललाई ध्वस्त गर्न आउन खोज्या हो अमेरिका। त्यसकारण हामी चाहिँ नि तपाईँको नेपालमा युद्ध भित्र्याउँदैनौँ। 55 अरब रुपियाँ अमेरिकन दानापानी नेपालमा लिएर आएर हामी युद्ध भित्र्याउन चाहँदैनौँ। त्यसकारण अमेरिकाको नीति त खुलेआम रूपमा नेपालमा युद्ध भित्र्याउने हो होइन। त्यसकारण हामी त्यो एस्पेक्टबाट चाहिँ हामी यसको व्याख्या गरिरहेका छौँ। त विकास फेरि केही पनि हुँदैन हेर्नुहोस्, किन त भन्दा 100 किलोमिटर बाटो बनाउने हो उसले, एउटा ट्रान्समिसन लाइन बनाउने हो भारतको लागि, हाम्रो लागि होइन, बुझ्नु भएन कि? त्यसकारण त्यो बाटो बनाउने पनि त्यो 100 किलोमिटर बाटो चाहिँ तपाईँको बनाएर त्यो पूर्व पश्चिम राजमार्गमा 1100 किलोमिटर बाटोमध्ये 100 किलोमिटर राम्रो बनाएर हामीलाई के को फाइदा? एक। दोस्रो कुरो चाहिँ नि तपाईँको यहाँबाट चाहिँ ट्रान्समिसन लाइन विकास गर्दै लिएर गएर गोरखपुर लाने हो, त्यसको पनि हामीलाई कुनै महत्त्व छैन।
अब यो फाइदा महत्त्व नहुने कुरामा प्रधानमन्त्री परराष्ट्र मन्त्री ग्यावाली पनि एकदमै प्रवक्ता जस्तो गरेर लाग्नु भएको छ भन्ने आरोप छ होइन, किन?
मलाई लाग्छ परराष्ट्र मन्त्रीजीले एकमतले नै पार्टीले ल्याएको जुन खालको प्रतिवेदन छ त्यसमा सहमति जनाउनु भएको छ होइन। हालाकि उहाँका डिफ्रेन्स मतहरू छन् होइन, तर चाहिँ नि प्रतिवेदनमाथि त उहाँको सहमति हो, उहाँको सहमतिले तिनजनाको सहमतिले आएको, त्यस कारण त्यो तिनजनाको सहमतिले आएको एकमतले आएको प्रतिवेदन भए हुनाले अब पार्टीले निर्णय नगरेसम्म एमसिसी लागू हुँदैन।
अब म
त पार्टीले निर्णय गर्दाखेरि त्यो चाहिँ सबै बुँदामा अमेरिकाले लचिलो भएर परिवर्तन गरे पार्टीले निर्णय गर्ने हो, परिवर्तन गर्दैन भनेदेखि एमसिसी त खारेज भइसक्यो, अब यो त अगाडि बढ्ने कुरै छैन नि।
तपाईँले बहुराष्ट्र राज्य सिद्धान्त भन्ने थोरै चर्चा गर्नुभएको थियो होइन, पहिला अलिकति म एकदम छोटकरीमा बुझाउँछु।
हो, बहुराष्ट्रको सिद्धान्त भनेको चाहिँ के हो भन्दाखेरि यो पछिल्लो कार्यकालमा देखा परेको नयाँ सिद्धान्त हो, देश टुक्र्याउने सिद्धान्त हो।
अब यो
बहुराष्ट्रसँग गाँसिएर के आउँछ भन्दाखेरि जस्तो
सिद्धान्तसँग जस्तो जनता समाजवादीको यो होइन,
हो अब यसमा सिधै कुरा के हो भने अब हाम्रो दक्षिण पूर्व एसियामा बहुराष्ट्रको सिद्धान्त चाहिँ कसरी लागू भयो त भन्दाखेरि जस्तो भारतलाई टुक्र्याउनु पर्यो, मुसलमान र हिन्दू दुईटा राष्ट्र हो भनेर तपाईँको 1947 मा टुक्रियो होइन। मुसलमानको अलग राज्य बन्यो, हिन्दूको अलग राज्य बन्यो। अब श्रीलङ्कालाई टुक्र्याउन पर्यो, भारतले के भन्यो भन्दाखेरि श्रीलङ्का बहुराष्ट्र हो, त्यहाँ धर्मको आधारले एउटा हिन्दू धर्म एउटा बौद्ध धर्म, बौद्ध धर्म र हिन्दू धर्म दुईटा राष्ट्र हो, यो बहुराष्ट्र हो भनेर त्यसलाई टुक्र्याउन अभियान सुरु गर्यो, त्यो विफल भयो। तपाईँको पाकिस्तानलाई टुक्र्याउन पर्यो, पूर्वी पाकिस्तान र पूर्व पश्चिम पाकिस्तान एउटा चाहिँ तपाईँको भाषाको हिसाबले बङ्गाली भाषा एउटा राष्ट्र हो र तपाईँको उर्दू भाषा अर्को राष्ट्र हो भनेर चाहिँ तपाईँको चाहिँ नि त्यसलाई चाहिँ तपाईँको टुक्र्यायो, पाकिस्तान टुक्र्यायो। अब नेपाल टुक्र्याउनु पर्यो, नेपाल टुक्र्याउनलाई पहाड चाहिँ देश हो, तराई चाहिँ मधेस हो, मधेस र देश चाहिँ दुईटा राष्ट्र भए हुनाले मधेसीहरूको छुट्टै राज्य हुनुपर्छ भनेर चाहिँ उसले चाहिँ नि प्लान्ट गरेको, महन्त ठाकुरको तपाईँको दिमागमा त्यो प्लान्ट गरिदिएको छ र बाबुराम भट्टराईको दिमागमा चाहिँ यो बहुराष्ट्र हो, यो जाति जातिको अलग अलग राष्ट्र छ, त्यसकारण चाहिँ नि यो नै बहुराष्ट्र हो भनेर चाहिँ नि अर्को दिमाग चाहिँ तपाईँको त्यो पनि इन्डियनहरूले नै थोपर्दिएको विचार हो। त्यो बाबुराम भट्टराईको विचारले पनि दुईटा इन्डियनहरूको विचार चाहिँ तपाईँको बहुराष्ट्रको रूपमा यहाँ आएको छ र मूलत यसको उद्देश्य चाहिँ जातीय रूपमा राज्य टुक्र्याउने र क्षेत्रीय रूपमा राज्य टुक्र्याउने दुईटा अभियान हो यो।
अब यो सिद्धान्तमा नेकपा सरकारको समर्थन या असहमति के छ?
मलाई समर्थन चाहिँ छ भन्ने मलाई लाग्दैन। भोलि केन्द्रीकृत हुँदै जाँदाखेरि बाबुराम भट्टराईको पछि को लाग्छन् त्यो अहिले म भन्न सक्दिनँ, तर जाने अहिले जाने समर्थन नेपालको नेकपाको चाहिँ कसैको पनि समर्थन छैन।
अब म अन्ततिर पनि छु होइन, जस्तो कि अहिले महामारीको चपेटामा देश छ होइन, सरकारको प्रयास सक्दो प्रयास गरेकै हो भन्ने विश्लेषणहरू पनि सुनिन्छ। अब जनता यति लामो होइन लकडाउनमा अत्यासपूर्ण वातावरणमा आफ्नो जीविका चलाइरहेका छन्, एकदम कठिन छ, के भन्न चाहनुहुन्छ अन्तमा सन्देश?
होइन, तपाईँको कोरोना भाइरससँग लड्नको लागि पहिला सरकारले चाहिँ तपाईँको एउटा विशद विषय कार्ययोजना ल्याउनुपर्छ। त्यो कार्ययोजनामा चाहिँ नेपालका विज्ञ विशेषज्ञहरू सबैलाई चाहिँ प्रधानमन्त्रीले आफ्नो सल्लाहकारको रूपमा लिनुपर्छ, जसले चाहिँ तपाईँको यो कोरोना भाइरससँग लड्न चाहने शक्तिहरू जति छन् होइन, त्यसको विज्ञ विशेषज्ञहरूलाई चाहिँ प्रधानमन्त्रीले लिनु पर्यो होइन, आफ्नो सल्लाहकार समूह चाहिँ ठुलो बनाउनु पर्यो होइन, पहिलो कुरा त्यो। दोस्रो कुरा डाक्टर यसमा आक्रामक रूपले अगाडि जाने एउटा डाक्टर, दोस्रो नर्स, तेस्रो प्रहरी, चौथो चाहिँ पत्रकारहरू, यी सबैलाई चाहिँ तपाईँको पर्याप्त ढङ्गले चाहिँ तपाईँको स्वास्थ्य सामग्रीहरू, स्वास्थ्य उपकरणहरू दिन पर्यो, यो दोस्रो होइन। तेस्रोमा जुन जुन अब नेपाल भारतको सिमानालाई तत्कालै बन्द गर्न पर्यो र चाहिँ तपाईँको चाहिँ नि त्यसलाई नेपालको प्रहरीले भ्याउँदैन भनेदेखि प्रहरी फोर्स बढाउनु पर्यो, बुझ्नु भएन के? त्यो अस्थायी प्रहरी चाहिँ नि तपाईँको भर्ना गरेर भने पनि अरू दसौँ बिसौँ हजार प्रहरीहरू भर्ना गरेर पनि आफ्नो आफ्नो सिमानाको रक्षा गर्नु पर्यो। त्यो चीनमा पनि गर्नुपर्छ, हामीले चीनसँग पनि, चीनबाट पनि आउन सक्छ, चीन र भारत दुवैतिर त्यो काम गर्नुपर्छ, यो तेस्रो कुरा। चौथो कुरा चाहिँ नि हामीले गर्नुपर्ने, अहिले जति कोरोना भाइरसबाट प्रताडित छ उद्योग धन्दा र चाहिँ नि तपाईँको चाहिँ नि उद्योग धन्दा अहिले चल्ने पनि देखिँदैन, पर्यटन विकास हुने पनि देखिँदैन, जलस्रोतको विकास हुनु पनि देखिँदैन। अहिले चाहिँ नि तपाईँको विदेशबाट बीसौँ लाख मानिसहरू आउँदैछन्। अहिले त बीसौँ लाख फर्केका मानिसहरूलाई रोजगारी दिने थलो कुन हो त भन्दाखेरि मैले चाहिँ कृषि देखेको छु। कृषिलाई आधुनिकीकरण गरेर हामीले चाहिँ परियोजना निर्माण गऱ्यौँ भनेदेखि होइन उनीहरूलाई रोजगारी पनि दिन सकिन्छ र कृषि क्षेत्रमा काम गर्ने मान्छेहरूमा चाहिँ इम्युनिटी पावर पनि बढी हुन्छ अनि तपाईँको चाहिँ यो सामाजिक दूरी पनि उनीहरूले कायम गर्छन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँको किन त घर धेरै टाटाढा हुन्छ, टाटाढा घर भइसकेपछि उनीहरूको चाहिँ तपाईँको यो सहरमा हो यो फैलिने रोग, गाउँमा भन्दा सहरमा फैलिने भए हुनाले तपाईँको यो रोगको नियन्त्रण गर्नको लागि चाहिँ तपाईँको स्वास्थ्यकर्मीहरूलाई तालिम दिनु पर्यो होइन। त्यो स्वास्थ्यकर्मीहरूले पाएको तालिम जनसमुदायलाई गएर उनीहरूले दिनु पर्यो, जनसमुदायबाट पनि निकाल्न पर्यो। र खास गरेर अहिले चाहिँ तपाईँको 35-40 हजार चाहिँ जो चाहिँ हाम्रो चाहिँ तपाईँको स्थानीय निकायभित्र जनप्रतिनिधिहरू छन्, स्वास्थ्यकर्मीलाई परिचालन गर्ने भनेको छ, त्यो 50,000 महिलाहरू हुनुहुन्छ उहाँ। अब त्यसमा चाहिँ नि तपाईँको चाहिँ जनप्रतिनिधिहरूलाई पनि तालिम दिएर उनीहरूलाई पनि यो प्रचार प्रसारको काममा चाहिँ सरिक गराउनु पर्यो। कोरोना भाइरस हामी जित्छौँ।
हस्, महत्त्वपूर्ण समय र सन्दर्भको लागि साध्यबहादुर सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।